नागरिकता विवादमा मुछिएका कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेपछि नेपाली राजनीति तरङ्गित बनेको छ। यसै विषयलाई लिएर मूलधारका मिडियाले प्रेस स्वतन्त्रतामा अंकुश लगाउन खोज्यो भन्दै आपत्ति जनाएका छन्। तर अध्यक्ष सिरोहियालाई धनुषा जिल्ला अदालतको पक्राउ पुर्जी बमोजिम पक्राउ गरिएको हो। उनलाई दुईवटा नागरिकता लिएको भनी परेको मुद्दाका आधारमा जिल्ला अदालत धनुषाले पक्राउ पुर्जी जारी गरेको थियो। आज जिल्ला अदालत धनुषाले सिरोहियालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको छ। केही दिन अघि उनले धनुषाबाट नक्कली नागरिकता लिएको भनी समाचारहरू बाहिरिएका थिए। सो समाचारमा उनले लिएको नागरिकता नम्बर स्थानीय एक नागरिकसँग मेल खाएको भनी देखाइएको थियो। उनको सोही नागरिकताका आधारमा हिमालयन रिइन्सुरेन्सको सेयर लिएको भनी समाचार पनि आएका थिए। यी सबै कुरालाई थाती राखेर कैलाश सिरोहियाको पक्राउलाई प्रेस स्वतन्त्रतासँग जोडिएको छ। बाँकी कुरा अदालती प्रक्रियाबाट टुङ्गिएलान्। यता सिरोहिया पक्राउसँगै नेपाली प्रेस जगतमा अर्को तरङ्ग फैलिएको छ। बुधबार मात्रै कान्तिपुर, बाराखरी, अनलाइन खबर, सेतोपाटी लगायतका सम्पादकहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई 5 बुँदे ज्ञापन पत्र बुझाएका छन्। सो पत्रमा सिरोहिया पक्राउलाई लिएर राज्यले सिर्जना गरेको त्राससँग कुनै पनि सम्झौता नगर्ने, सिरोहियालाई कार्यालयभित्र पसेर पक्राउ गर्नु प्रेसमाथि दबाव सिर्जना गर्नु हो। गृहमन्त्री अहिले पनि दुई देशको राजधानी बोकेर गम्भीर कसुरको सजायका भागीदार छन्। रवि लामिछाने मिडियामाथि शत्रुभावले जाइलागे र पत्रको अन्त्यमा लामो समय सञ्चारकर्ममा काम गरेकाले प्रेस स्वतन्त्रताको रक्षा गर्नु जिम्मेवार भएकाले कुनै पनि सम्झौता नगर्ने उल्लेख छ। त्यसैगरी सिरोहिया पक्राउमा प्रधानमन्त्री पुष्पकमल दाहालको पनि संलग्नता रहेको भनी प्रचार गरिएको छ। तर प्रधानमन्त्री दाहालले सिरोहिया पक्राउ पर्नुमा आफ्नो कुनै हात नभएको बताएका छन्। साथै उनले सिरोहियासँग आफ्नो कुनै दुश्मनी पनि नरहेको भनी स्पष्ट गरेका छन्। सिरोहिया अदालती प्रक्रियाका आधारमा पक्राउ परेकाले सोही प्रक्रियाबाट छुट्ने बताए। यस्तै अमेरिकी राजदूतावासले पनि एक विज्ञप्ति निकालेर सिरोहियाको पक्राउप्रति आपत्ति जनाएको छ। सिरोहिया पक्राउलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नै पार्टीका सभापति पक्राउ परेको भन्दा बढी प्राथमिकतामा राखेको छ। जति यसअघि नेता बालकृष्ण खाँड पक्राउ पर्दा नेपाली काङ्ग्रेसले गरेको थिएन। मङ्गलबार पक्राउ हुनुभन्दा अघि केही सांसद तथा नेता सिरोहियालाई भेट्न कान्तिपुर पब्लिकेसनको कार्यालय नै पुगेका थिए। त्यसैगरी सिरोहिया पक्राउ हुनुभन्दा अघि नै नेपाली काङ्ग्रेसका सांसदले संसदमा सिरोहिया पक्राउ गर्न पाइँदैन भनी खबरदारी गरेका थिए। त्यति मात्रै नभएर धनुषा पुर्याइएका सिरोहियाको पक्षमा नेपाली काङ्ग्रेसका कार्यकर्ताले गृहमन्त्री रवि लामिछाने विरुद्ध नारा लगाएका छन्। सिरोहियाको पक्राउको विरोधमा आज पनि मूलधारका मिडियामा मुख्य हेडलाइन बनेका छन्। कान्तिपुरमा आबद्ध केही सञ्चारकर्मीले गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा उनीहरूले पुष्पकमल दाहाल र गृहमन्त्री रवि लामिछानेको पुत्ला दहन गरेका छन्। लामो समय यता सिरोहिया र लामिछाने एकअर्कालाई दोषारोपण गर्दै आएका थिए। यसअघि कान्तिपुर दैनिकले लगातार गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको भनी समाचार प्रकाशन गर्दै आएको थियो। यसकै आधारमा लामिछाने राजनीतिक सङ्कटमा छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्रीमाथि सहकारी ठगीको आरोपमा छानबिन समिति बनाउन माग गर्दै आएको छ। यही मुद्दालाई कारण देखाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद चल्न दिएको छैन, जसका कारण बजेटमाथिको बहस छलफल प्रभावित बनेको छ। साथै जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्थामा जटिलता समेत हुने देखिएको छ। यस्तै आजै बसेको नेपाली काङ्ग्रेसको बैठकले आन्दोलन गर्ने निर्णय पनि गरेको छ।